कुर्सीको लोभले, सत्ताको लोभले मान्छेलाई अन्धो बनाउँछ अरे, पागल बनाउँछ अरे। म के गर्दैछु, यो मेरो क्षमता हो कि होइन भन्ने कुरा पनि थाहा हुँदैन अरे। कुर्सीमा बस्न, सत्तामा बस्नको निमित्त व्यक्तिले जुनसुकै कदम पनि चाल्छ। त्यत्रा त्यत्रा महारथी द्रोणाचार्य, कृपाचार्य, भीष्म पितामहले नसकेको पाण्डवहरूलाई म एक्लैले लडाउँछु भन्ने हिम्मत कत्रो आएको त हेर्नुहोस् त। के का लागि भन्दाखेरि सेनापति बन्छु भनेर। दुर्योधनले पनि भन्यो, पक्का हो मित्र, गर्छौ सक्छौ तिमी, भन मात्रै न, पाँचवटा पाण्डवलाई त हुन्छ नि कहिलेकाहीँ कसै हुन्छन् नि गफाडी, हाम्रा गाउँ समाजमा पनि गर्न सक्ने चाहिँ केही नै, मैले भने भने सब हुन्छ, भरे गर्न लाग्यो भने केही पनि गर्न सक्दैन। मलाई सेनापति मात्रै बनाएर हेर न, पाँचवटा पाण्डवको शिरधर अलग गरेर ल्याइनेछु भने मेरो नाम पनि अश्वत्थामा होइन भनेर। अब जोस दिएपछि मर्न आँटेको बेलामा केही न केही विकल्प यही भयो नि हुन्छ भनेर हातमा अब कतापट्टि थियो रगत लागेको, त्यो रगत निस्किएको थियो शरीरबाट युद्ध गर्दा गर्दा, यसो गरेर आफ्नै हातको रगत निकालेर रक्त तिलक गरिदिए, जाऊ। अब अश्वत्थामालाई आपत पऱ्यो, हेर्नुहोस् है ध्यान। कहिलेकाहीँ जोसमा बोले, जोसमा कहिले पनि निर्णय लिनु हुँदैन, ध्यान दिएर सुन्नुहोला। हरि शरणम। है, दुःख परेको बेलामा, रिस उठेको बेलामा कसैलाई प्याच्च भनिहाल्नु हुँदैन अरे है। किनभने रिस उठेको बेलामा भित्रबाट के के आउँछ थाहा नै हुँदैन के। प्याच्च भनिन्छ, भनिसकेपछि आफैलाई भरे ओहो त्यो त नभनेको भए नि हुन्थ्यो, त्यति साह्रै त गरेको थिएन नि भन्ने लाग्छ अरे। खुसी भइरहेको बेलामा, एकदम हर्षले गदगद भएको बेलामा, खुसी भएको बेलामा वचन नदिनु अरे। कहिलेकाहीँ सार्वजनिक कार्यक्रमहरूमा, कथाहरूमा हामी जान्छौँ, उद्घोषकज्यूले यति मजाले भनिदिनुहुन्छ, उद्घोषकज्यूले फलानो व्यक्ति यति धनाढ्य व्यक्ति, यति समाजसेवी व्यक्ति, यति दानवीर व्यक्ति, उहाँ जति दानी त यो संसारमा कोही पनि छैन होला। अब त्यो भित्रबाट उम्लिन्छ, हो म त दानवीर पो त, मेरो तर्फबाट 5 लाख भन। घरमा गएपछि बुढीले के का पैसा कहाँबाट 5 लाख ल्याएर दिने, जे जे गर। भोलिपल्टदेखि त्यो मान्छे त्यो पण्डालमा देखा परोस् त हरिशरण। भक्त वत्सल भगवानको आनन्द कन्द भगवानको धेरै खुसी भएको बेलामा वचन दिनु हुँदैन अरे।
जय जय होस्, जय होस्।
अश्वत्थामालाई नि वचन त दियो, 5 पाण्डवको शिर छेदन गर्छु भनेर, अब सक्ने क्षमता त छैन। जाँदै थियो, जाँदा जाँदै बाटोमा यसो हेरेछ एउटा रुखमा धेरै चराहरू निवास गरेर बसेका रहेछन्। एउटा उल्लुले चरालाई ठुङ्दै भगाउँदै ठुङ्दै भगाउँदै गर्दो रहेछ राति। किन भन्दा राति अब चराहरूले आँखा देख्दैनन्, उल्लुले आँखा देख्छ, हो कि होइन त? अनि अब यसो सोचेछ, हो यो उल्लुबाटै ज्ञान लिनु पर्यो। हेर्नुहोस्, मान्छे मूर्ख छ भने उल्लुबाटै ज्ञान लिन्छ अरे के। राम्रा मान्छे मन पर्दैन, तपाईँलाई पनि राम्रा मान्छे गतिला मान्छे मन पर्दैन भने बुझ्नुहोस्, तपाईँ पनि लगभग लगभग त्यही ग्रुपमा पर्नुहुन्छ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको उल्लुबाट ज्ञान लियो।
जय होस्।
के भन्दा राति जानुपर्ने रहेछ, एउटा झोला बोको काँधमा भिरो, अब अश्वत्थामा गयो राति। भगवान्लाई त सबै कुरा थाहा छ नि त, सबै कुरा बुझ्नुहुन्छ। भगवान्ले पनि यसो विचार गर्नुभयो, अब पाण्डवहरूलाई त बचाउनुपर्छ, के गर भन्दाखेरि आज विजयको उत्सव, आज सुत्नु हुँदैन, जाउँ घुम्नलाई हेर्नलाई भनेर भगवान् श्रीकृष्णले सबै पाँचै भाइ पाण्डवहरूलाई लिएर रणभूमि घुमाउन लिएर जानुभयो। कतिपय गुरुदेवहरूले भन्नुहुन्छ ती बालकहरू साना थिए, कलिला थिए, बालकहरू थिए ती पाण्डवका भन्नुहुन्छ। तर महाभारतका कतिपय यस्ता प्रसङ्ग आउँछन् जुन प्रसङ्गमा पाण्डवका पाँचै भाइ छोराहरू पनि युद्ध गर्न गएका थिए, युद्ध पनि गरिरहेका थिए। भनेपछि यस्तो हुन्छ नि, 16-17 वर्ष 18 वर्षका हाइब्रिड जातका अब पाण्डवहरू है, दुई खालको जात हुन्छन् कि जात पनि, हरिचरण मान्छे पनि। कोही 40 वर्ष पुगिसक्यो हेर्दाखेरि 25 को जस्तो देखिन्छ, कोही भर्खर 16 वर्ष लाग्दैछ तर हेर्दाखेरि चाहिँ।
40को जस्तो देखिन्छ। त्यस्तै अब ठुल्ठुला ज्यान भएका पाण्डव जस्तै देखिने पाण्डवका पुत्रहरू गएर आफ्ना पिताजी जहाँ जहाँ सुत्नुहुन्थ्यो त्यहीँ गएर सुते। राति अश्वत्थामा आए, यसो हेरे निदाएको बेला पाण्डवहरू यिनीहरू सबैको शिर छेदन गरेर झोलामा पोको पारेर लिएर गए। ए दुर्योधन भए ठाउँ, दुर्योधन भए ठाउँ गए, गएर दुर्योधनलाई भन्छन्, हे मित्र, तिमीलाई के थाहा छ? तिमीलाई मैले भनेको थिइनँ, मलाई सेनापति बनायो भने तिम्रो काम हुन्छ भनेर। हेर, तिमीले एउटा भाइ पाण्डवको भनेको थियो, मैले पाँचै भाइ पाण्डवको शिर छेदन गरेर ल्याएको छु। हर्षले गदगद भयो दुर्योधन, खुसी भयो, ओहो मित्र होस् त तिमी जस्तो, तिमीले आज मेरो सपनालाई पूर्ण गर्यौ, तर कसरी गर्यौ बाबु? मलाई त्यो भीमसेनको शिर चाहिँ देऊ न। त्यो भीमसेनले अन्तिममा यहाँ गदाले साह्रै दह्रो गरी हानो जङ्गामा, उठ्नै नसक्ने भएको छ। त्यो भीमको शिर चाहिँ ल्याउ त। 10,000 हात्तीको बल भएको गदा प्रहार गर्दा पनि त्यो गदा भाँचिन्थ्यो अरे, भीमसेनको शिर त्यति दह्रो थियो अरे। भने त्यो शिर ल्याउ त भने यसो छाम्न खोजेको, अब भीमका पुत्रको शिर छाम्दा त गिलो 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 छ। दुर्योधनलाई थाहा भयो, ओहो काम बिग्रेछ, पाण्डव होइन, पाण्डवका पुत्रहरूलाई चाहिँ तिमीले वध गरेर लिएर आएछौ, तिमीले यो गलत गर्यौ। आज हाम्रो कुलमा तिमीले पानी दिने पनि कसैलाई बाँकी राखेनौ। हेर्नुहोस्, पाण्डव भनेका पाण्डुका पुत्र भए पाण्डव, धृतराष्ट्रका पुत्र को भए दुर्योधन। अब विदुर, धृतराष्ट्र, पाण्डु के हुन्? दाजुभाइ हुन्। दाजुभाइका पुत्र भएपछि अब त्यस कुललाई तर्पण दिने, पिण्डदान गर्ने त दुर्योधनको पुत्रहरू, पाण्डवका पुत्रहरू नै त हुन्। दुर्योधनलाई पनि दुर्योधन मृत्यु भइसकेपछि त यसो जल त खान पाइन्थ्यो, अब त्यो पनि खान नपाइने भयो, तिमीले गलत गर्यौ भनेर हर्ष र विस्मात दुइटै एकैचोटि भयो। दुर्योधनलाई एउटा यस्तो वरदान प्राप्त थियो, हर्ष र विस्मात भनेको सुख र दुःख एकैचोटि नपरेसम्म उसको मृत्यु हुने थिएन। त्यसै कारणले यो सब प्रपोकाण्ड रचेर आज भगवानले दुर्योधनलाई वध गर्नको निमित्त, उसलाई खुसी र दुखी दुइटै बनाउनको निमित्त यो घटना घटाउनु भएको थियो भक्तवत्सल भगवानको। यता बिहान उज्यालो भयो। अब माता द्रौपदी आफ्ना सन्तानहरू बिहान सधैँ त उठेर आएर आमा चिया पाएको भन्दै आउँथे भान्सामा, है लेमन टी खाने भन्दै आउँथे बिहानै, आज त आएन, यसो हेर्नु पर्यो भनेर भान्सातिर द्रौपदी जान लागिन्। जाँदाखेरि देख्छिन्, माता शिशूनां निधनं सुताना, माता शिशु निधनं सुताना, निशम्य घोरं परितप्यमान, निशम्य घोरं परितप्यमान, तदारोदद्वास्वकुलाकुलाक्षि,
शिशूनां निशम्य परितप्यमान तदारुदद्वास्पकलाकोला
तदारोदद्वास्पकलाकुलाक्षि, तं सान्त्वयन्नः किरीटमाली, तं सान्त्वयन्न।
तं सान्त्वयन् आह किरीटमाले।
माता द्रौपदी जब आफ्ना सन्तानहरू शयन गरेको कक्षमा जान्छन्, जाँदाखेरि आज सब ढलिरहेका छन्, सबैको बिजोक स्थिति छ, पुरै त्यो कोठाभरि रगतै रगत रगतै रगत रगतै रगत फैलिएको छ। विचार गरी बक्सेला, आमा कसलाई भनिन्छ? अनेकौं दुःख कष्ट झेल्नेलाई आमा भनिन्छ। अनेकौं दुःख कष्ट झेल्नेलाई आमा भनिन्छ। सन्तानको निमित्त रगतमा खेल्नेलाई आमा भनिन्छ। खरीमा क ख लेखाउनेलाई आमा भनिन्छ। यो सारा संसार देखाउनेलाई आमा भनिन्छ। हा हा नानीलाई बाबुलाई कोकोलीमा चोचोलीमा भन्दै गीत गाउने गायिकालाई आमा भनिन्छ।
सरे
कहिले छोरी, कहिले पत्नी, कहिले आमा बन्न सक्ने ती महान नायिकालाई आमा भनिन्छ। आमाका धेरै उपमा छन्। मातृशक्ति भनेको, आमाहरू भनेको यस्तो शक्ति हुन रे जसलाई आफ्नो दुःख मात्रै दुःख लाग्दैन, सारा संसारको दुःख आफ्नै हो जस्तो लाग्छ। बाबाहरूको आँखाबाट आँसु अत्तपत्त झर्दैन, तर आमाहरूको आँखाबाट आँसु एकदमै छिटो झर्छ। कसैको दुःख कष्ट देख्नै हुँदैन आमाहरूले, त्यस्तो मातृशक्ति। एउटा कुरा विचार गरौँ त, हाम्रा सन्तान, हाम्रा छोराछोरी यदि कतै टाढा गएका छन्, दुई चार दिनका निमित्त कहीँ गएका छन् भने पनि आमाहरूले घरबाट फोन गरेर घरबाट हिँड्न पाएको छैन, आधी आधी घन्टामा, एक एक घन्टामा, बाबु तिमी कहाँ पुग्यौ, के गर्दैछौ, खायौ खाएनौ, कस्तो छ तिमीलाई, सन्चो छ छैन, आमाहरूले सोध्नुहुन्छ। त्यो हो आमाको मन। एउटा कुरा विचार गरौँ, ती आमा जसले पाँच पाँच सन्तानलाई शयन गरेको शयन कक्षमै गिड मात्रै भेट्दाखेरि कस्तो भयो होला ती आमाको मन। शिर छैन, गिड मात्रै छ, त्यो अवस्था देख्दा कस्तो भयो होला ती आमालाई। माता द्रौपदी रुन लाग्नुभयो, कराउन लाग्नुभयो। जब व्यक्तिलाई अतिशय पीडा हुन्छ, जब व्यक्तिलाई अत्यन्त धेरै दुःख हुन्छ जीवनमा, त्यो व्यक्तिले धेरै दुःख भएपछि रुन सक्दैन अरे। कहिलेकाहीँ हामीलाई पनि भएको होला, विचार गर्नुहोला, हामीलाई पनि त्यस्तो भएको हुन सक्छ। सामान्य चोट लाग्दा, सामान्य यो काहीँ कतै घाउ लाग्यो, यो हातमा औँलामा पनि कतै घाउ लाग्यो भने धेरै रगत आउँछ, रोकिहाल्छ, ठिक भइहाल्छ। तर ठुलो घाउ लागेको छ भने रगत आउँदैन, केवल दुख्छ मात्रै, हो कि होइन? दुःख पनि त्यस्तै हो। सानो तिनो दुःखमा हामी कराउन सक्छौँ, चिच्याउन सक्छौँ, लडाइँ गर्न सकौँला, बाज्न सकौँला, तर साह्रै ठुलो दुःख व्यक्तिलाई परेको छ भने त्यो व्यक्ति रुन सक्दैन। गेक्लिक गेक्लिक भएको छ माता द्रौपदी, घाँटीसम्म आएको छ ती पाँचै पुत्रहरूलाई हेरेर। अब त रुँदा रुँदै रुँदा रुँदै सारा संसार कालो भए जस्तो लाग्यो। उनले आँखालाई बन्द गरिन्, आँखालाई बन्द गरेर त्यहीँ मूर्छित भएर ढलिन्, केही बोल्न सक्ने अवस्था छैन। उताबाट भगवानले पाँच पाण्डवलाई लिएर आउनुभयो। द्रौपदीलाई आफ्ना सन्तानहरूलाई नदेखेपछि कहाँ रहेछन् भनेर खोज्दै जाँदा आज द्रौपदी मूर्छित भएर ढलिरहेको अवस्थामा देख्नुभयो। मूर्छित भएकी द्रौपदीलाई गएर भगवान श्रीकृष्णसहित पाँच पाण्डवहरू छेउमा पुगेर हेर्छन्, पाँचै भाइ सन्तानको पनि वध भएको छ।